हामी चाहिँ यो मुनिबाट आयौँ। यहाँसम्म आउनलाई 1 घन्टा लाग्यो हामीलाई। बाटो बाटो घुमेर आउँदैछौँ, 1 घन्टा घुमिसक्यो। गाइस हेर्नु न, हाम्रो खनाल सर पुङदुङ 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 पाएर दौडेछन्। जङ्गल जङ्गल बाटो हिँडेर अहिले चाहिँ बस्ती बस्तीमा हिँड्दैछौँ र तल झरेर हामी के के देख्छौँ बाटो घाटोमा सबै कुरो तपाईँहरूको माझमा यो भिडियोमा समात्ने कोसिस गर्छौँ। टुप्पामा पुगेछौँ है। अब यहाँबाट लगभग छैन होला है। अहिले चाहिँ हामी यस्तो ठाउँमा छौँ गाइस, एकदम माथि हाइटमा। यताउताको दृश्य हेरौँ भनेको रुखले छारिसकेको रहेछ। ल गाइस, अनि यहाँ चाहिँ उतातिर घर छ, अनि पारिपट्टि चाहिँ यो बाफल फेरि कता पऱ्यो यस्तो त्यो ठाउँ चाहिँ धान सुकाएर रोपेर भने मैले। ल गाइस, अहिले चाहिँ हामी कहाँ छौँ भन्ने कुरो तपाईँहरूलाई यो दृश्य देखाउँदैछु। ल गाइस, यस्तो छ, फोहोर राख्ने यस्तो व्यवस्था गरेको छ यहाँ, यो फोहोर राख्ने ठाउँ। अनि यताबाट चाहिँ सबै ठाउँ देखिन्छ गाइस। भ्याली यस्तो छ है। ल गाइस, हामी चाहिँ अहिले टुप्पामा पुगेर यताको दृश्यलाई देखाएका छौँ। हामी चाहिँ यो मुनिबाट आयौँ। यहाँसम्म आउनलाई 1 घन्टा लाग्यो हामीलाई। अनि अझै अलिकति अगाडि जान्छौँ हामी। अगाडि गएर उतैबाट हामी तलतिर झर्छौँ र तल झरेर हामी के के देख्छौँ बाटोघाटोमा सबै कुरो तपाईँहरूको माझमा यो भिडियोमा समात्ने कोसिस गर्छौँ। अनि एकदम गर्मी छ, एकदम मध्यन्तरको 12 बजेको छ अहिले। यो घुमाइमा आज चाहिँ हामीले लगभग यो डाँडाकै सेरोफेरोलाई समात्ने कोसिस गरेका छौँ। गर्मी भए पनि बसेका छैनौँ हामी, हिँडेका छौँ, हिँडेका छौँ, लामो कोसिस है। अझै अलिकति अगाडि गएर हामी झर्छौँ तल। अनि अगाडिको भागमा के के देख्छौँ सो कुरो यो भिडियोमा लिएर आउने कोसिस गर्दैछौँ मैले। अनि एकदम गर्मी छ। ल गाइस, हामी चाहिँ यति माथि आएको भएर वरपरको दृश्यलाई समाट्ने कोसिस गरेका छौँ है। अनि यो चाहिँ हेर्नुहोस्, यस्तो छ सारा कस्तो लाग्यो आजको भिडियो गाइस? ल गाइस, यो मकैको झोता राखेको, यहाँ मकै चाहिँ सब सुकाउने चलन छ गाइस। यस्तो यस्तो ठाउँमा आइपुगेको छौँ हामी। मकै यसो राख्ने चलन रहेछ मकै। ल गाइस, यस्तो सहर सहरमा छौँ हामी।
बाँदर चाहिँ बाँदर रहेछ नि, बाँदर रहेछ त
बाँदर कहाँ हो?
यो जङ्गल।
बाँदर त भइहाल्यो नि त जङ्गलमा।
यहाँबाट जाँदाखेरि
ल गाइस, यो ठाउँमा को को आउनुभएको छ? अहिले चाहिँ हामी निकै टाढा माथि डाँडामा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ होला। अब यताबाट जाउँ। गाइस, यो पुरानो धारा सुके छ, बोस पार्कमा आइपुगेका छौँ। अब यो बोस पार्कबाट चाहिँ हामी फेरि भित्र फर्केर तल झर्छौँ। यहाँ बेसराहरू रोपेको हुँदो रहेछ यसरी यो बस्तीमा। अनि अहिले चाहिँ यो तर यो के फलेको हो, यस्तो फल फलेको रहेछ यहाँ गाइस। यो माथि डाँडा चाहिँ चाँगुनारायण मन्दिरबाट रहेछ है। हामी चाहिँ तल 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 बाटो बाटो घुमेर आउँदैछौँ। एक खन्का घुमिसक्यो। अनि अहिले चाहिँ हामी चाहिँ वाक गर्न हिँडेको, हाइकिङ है। अनि तलबाट माथि आइपुग्नु 1.5 घन्टा लाग्यो। अब हामी चाहिँ फर्किएको अवस्था गाइस। अब हामी माथि धेरै माथि चढेनौँ, यहाँदेखि फर्क्यौँ तल तल। हस्, पारी सहर देख्नुभयो होला है, यो सहर। अनि अब चाहिँ हामी फर्किएको अवस्था, किनभने ठिक टाइममा पुग्नुपर्छ नि त घर होइन। कोठारमा टाइममा पुगेन भने फेरि तल गाली गर्छन्, त्यस कारण हामी फर्केको अवस्था छ गाइस। गाइस हेर्नु न, हाम्रो खनाल सर पुङदुङ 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 पारेर दौडेछन्, म चाहिँ सकिरहेको छैन। हेर्नु यस्तो छ हाइकिङ गर्ने बाटो। आजको हाइकिङ दह्रो भयो गाइस। ल गाइस एकदम बाटो गाह्रो छ है, चिप्लेर लड ल्याएर कि भन्ने डर पनि छ। हाइट हाइट ल यस्तो जङ्गल जङ्गल हिँडेको छौँ गाइस हामी। यस्तो छ है। अनि खनाल सर चाहिँ ऊ तल पुग्नुभयो। ल गाइस यस्तो जङ्गल जङ्गल झाडी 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 झाडीमा आएको छ हामी। हे यस्तो सिँढी छ, यस्तो सिँढीमा खङ्रङ खङ्रङ खङ्रङ। ल गाइस यहाँ खानेपानी ट्याङ्की अनि बाटो यस्तो छ, जङ्गल झाडी झाडी छ। सायद गाइस हाम्रो हाइकिङको भ्लग चाहिँ आज अन्तिम हुन्छ होला, भोलिदेखि हिँड्न पाउने वाला छैनौँ। अहिले चाहिँ यस्तो झोर जङ्गलमा छौँ हामी। यहाँ सल्लाहगाडी सल्लाहगाडी छ। हे के छ हो दाजु, के छ? तपाईँ पनि देखिनु भयो। अब चाहिँ झाडी झाडीमा आउँदैछौँ हामी, झाडी झाडीमा। तपाईँहरूलाई कस्तो लाग्छ? निरन्तर मेरो दैनिकी भ्लग तपाईँहरूको माझमा पेस गर्ने क्रममा आज चाँगुनारायणको सेरोफेरोलाई समेटेर लिने कोसिस गरिरहेका छौँ है। अनि आजको एकदम मध्यन्तरको छायाङ्कन पर्यो। अनि यो हाइकिङमा पसिना असिना घाम तिर्खाना भनेर हामीले यो भिडियो बनाउँदैछौँ। धेरै साथीहरूले मन पराउनु भएको छ। दार्जिलिङ सिक्किमका मेरो एकदम सपोर्टर साथीहरूलाई मेरो सलाम यो भिडियो मार्फत। तपाईँहरूको सपोर्ट, तपाईँहरूको उत्साह, तपाईँहरूको साथले गर्दाखेरि यो भिडियो बनाउनु मलाई एकदम प्रेरणा मिलेको छ। आउँदो दिनमा पनि तपाईँहरूलाई यस्तै यस्तै भिडियो पस्किने कोसिस गर्नेछु गाइस। काठमाडौँ सहरभन्दा थोरै अलिक पूर्व साइडमा पर्ने चाँगुनारायणको सेरोफेरोको भिडियोलाई मैले प्रस्तुत गरेँ। र यो हाम्रो चाहिँ विशेष गरेर यो भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ एउटा दुईवटा पार्ट छ गाइस। एउटा पार्ट भनेको हाम्रो हाइकिङ हिँड्ने अनि ज्यानलाई बनाउने, दोस्रो कुरो भिडियो बनाउने, तपाईँहरूलाई मनोरञ्जन दिलाउने गाइस। अनि आजको यो भ्लगलाई तपाईँहरूको माझमा एकदम मेहनत गरेका छौँ। कता यो बाटो जाने, यही बाटो कहाँ पुग्छ भन्ने कुरो। ल गाइस यो यस्तो दृश्य छ आजको। ल गाइस यहाँ फुलै फुल फुलै फुल फुलै फुल। ल गाइस यस्तो छ यो। हामी चाहिँ यो डाँडा पुगिरहेको झरेको अवस्था छ। अनि अहिले चाहिँ यहाँ आएर हामी चाहिँ यता मूलपानी जाने बाटो जाँदैछौँ गाइस। यो धान।
के धान भन्छ पाएला?
ल गाइस यस्तो ठाउँ छ। ल गाइस अहिले चाहिँ हामी जङ्गल जङ्गल बाटो हिँडेर अहिले चाहिँ बस्ती बस्तीमा हिँड्दैछौँ। यहाँ यस्तो छ सहर, बस्ती बस्तीको गाउँमा बाटो बाटोमा कोही धान रोपेको भेटिन्छ, धान सुकाएको, केलाएको, बाख्रा चराएको, गाई चराएको। यो चाहिँ तोरी है गाइस, तोरीको फुल फुल्ने सिजन छ है, त्यस कारणले। ल गाइस अहिले चाहिँ म कहाँ आइपुगेको छु भन्ने कुरो चाहिँ तपाईँहरूलाई देखाउँदैछु है। यो ट्याक्कै बस्ती बस्तीमा आइपुगेको छु र यहाँ चाहिँ सबै जग्गा प्लाटिङ गरेको ठाउँ छ। अनि यसरी तारा तपाईँहरूलाई देखाएँ वन जङ्गल मध्यमता घाममा त्यो ठाउँमा आयौँ। कस्तो लाग्छ भिडियो हेर्दै गर्नुलाई?
यसरी हिँड्दैछौँ। अनि अहिले चाहिँ अब ढिलो होला जस्तो भएर गाडी खोज्दै हिँड्दैछौँ है। गाडी कहाँबाट लाग्छ बौद्ध जाने भन्दै खोज्दैछौँ। अनि आँखा पनि लाग्यो, शीतल शीतल पनि भयो अहिले, घाम पनि लाग्यो। यो बाटो चाहिँ निस्किने कहाँ बाटो रहेछ थाहा भएन गाइस, बाटो हेभी गाडी बनाएको छ। ल गाइस, आजको भ्लग चाहिँ धेरै मेहनत त लागेको छ, दौडधुप धेरै गरेको पनि छौँ आज। उकालो चढेका छौँ, ओह्रालो झरेका छौँ, खेतबारी पुगेका छौँ, सहरको बिचतिर पनि हिँडेका छौँ। हाम्रो खनाल सर हिँडेको हेर्नु, लकर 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 पारेर यस्तो ठाउँ छ। हगेर आयो रे, हगेरै आयो। यो तपाईँलाई भनेको सुने रहेछ, हगेर आएँ। पछाडि चाहिँ हामी फर्केको अवस्था छौँ है। तर यो बाटो कहाँ निस्किन्छ र दाइ?
गाडी कुद्दै थियो होला माइक्रो कुद्दै थियो मूलपानी मूलपानी।
ल केही साह्रो थिएन है, मध्य दिनमा परेको हुनाले हिँड्न अलिक गाह्रो पर्यो। त्यही पनि केही छैन। यो सबै यहाँको माया ममता हौसला प्रेरणाले गर्दा नै हो। अनि आउँदो दिनहरू पनि सपोर्ट गरिराख्नु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउँछु। ल गाइस, हामी चाहिँ अहिले यो जङ्गल जङ्गलबाट निस्केर सहर सहर बस्ती बस्तीमा छौँ। अहिले चाहिँ यस्तो छ। अनि अहिले चाहिँ फर्किएको अवस्था हामी है गाइस। अनि अहिले चाहिँ यस्तो ठाउँमा छौँ हामी। अब यस्तो उकालो छ, हामी चाहिँ यस्तो बाटो आएछौँ भने चाहिँ अब जाने बाटो पनि त्यस्तै छ गाइस। उता जाँदैछौँ। अब फर्किएको अवस्था गाइस। Thank you. आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा जनाउनु होला। मेरो आवाज अलिकति कम भयो गाइस।